कैलालीमा कृषि बिमाप्रति किसानको आकर्षण अझ बढ्न सकेको छैन। नेपाल सरकारले ८०% र सुदूरपश्चिम प्रदेश सरकारले २०% गरेर १००% सरकारले कृषि बिमाका लागि अनुदान दिने व्यवस्था गरेको भए पनि किसानको आकर्षण बढ्न नसकेको हो। आर्थिक वर्ष २०८०-८१ मा कैलालीमा बिमाका लागि ३७ जना किसान मात्र कृषि ज्ञान केन्द्र पुगेको जनाएको छ। तीमध्ये ३५ जनाले कृषि बिमाका लागि अनुदान लिएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम सरकारले गत आर्थिक वर्षमा कृषि बिमामा अनुदान कार्यक्रमका लागि कृषि ज्ञान केन्द्र कैलालीलाई 6 लाख रुपैयाँ बजेट दिएको थियो। कृषि ज्ञान केन्द्र कैलालीमा 37 जना किसानले मात्र कृषि बिमा अनुदानका लागि निवेदन दिएका थिए। तीमध्ये 35 जनाले कृषि बिमामा अनुदान पाएका छन्। नेपाल सरकारको 80% र सुदूरपश्चिम सरकारले 20% बिमामा अनुदान दिने गरेको छ। 100% अनुदान दिँदा पनि कृषि बिमाप्रति किसानको आकर्षण बढ्न सकिरहेको छैन। कृषि ज्ञान केन्द्र कैलालीका सूचना अधिकारी श्यामराज जोशी।
कृषि बिमामा त कृषकको वास्तवमा लगानी नै लाग्दैन। अब चाहिँ पछि चाहिँ अब क्षति भइसकेपछि चाहिँ टाउकोमा हात हालेर रुनु बाहेक उपाय हुँदैन। त्योभन्दा पहिला चाहिँ 80% सङ्घ सरकारले नै त्यसमा चाहिँ अनुदान दिइराखेको हुन्छ। करिब 20% प्रदेश सरकारले दिएपछि बिमाको प्रिमियममा कृषकको नै लाग्दैन। तैपनि चाहिँ अलि चासो कमै छ। अहिले चाहिँ व्यावसायिक रूपमा खास गरेर चाहिँ केरा खेती गर्ने कृषकहरू बढी आइरहेका छन्। गत वर्ष पनि हाम्रोमा 5,79,000 6 लाख रुपियाँकै हाराहारीमा करिब करिब यो रकम चाहिँ खर्च भएको छ।
कैलालीमा 35 किसानले गत वर्ष 26,30,582 रुपैयाँ 47 पैसा बिमा प्रिमियम शुल्क तिरेका छन्। तर कृषि बिमा गर्ने किसानको संख्या निकै कम देखिएको हो। संघीय सरकारको 80% र प्रदेश सरकारको 20% गरेर कृषि बिमामा 100% अनुदानको व्यवस्था गरिएको भए पनि अधिकांश किसानले बिमा गरेका छैनन्। कृषि बाली तथा तरकारी, केरा खेती, बाख्रा पालन, कुखुरा पालन लगायतको बिमा गर्न अनुदानको व्यवस्था रहेको छ।
हाम्रो कृषि क्षेत्रतिर चाहिँ केरा र यतापट्टि चाहिँ अब भेटनरीतिर चाहिँ लाइभ स्टकतिर चाहिँ बाख्रा कुखुरामा चाहिँ बढी गरिराखेको अवस्था चाहिँ छ अहिले। ब्रोइलर लोकल जे भए पनि जे होस् पशुपक्षी पालनतिर चाहिँ बढी छ। होइन, बिमा त सबै उसमा छ, तर विभिन्न ऊ अनुसार चाहिँ विभिन्न बिमाहरूको प्रकृति फरक छ। जस्तो पहाडतिर चाहिँ मौसम पूर्वानुमानका आधारमा पनि बिमा गर्ने चलन छ होइन। अनि चाहिँ क्षेत्रफलका आधारमा बिमा हुन्छ, त्यसपछि उत्पादनका आधारमा पनि बिमा गरिन्छ। यो चाहिँ बिमाका विभिन्न प्रक्रियाहरू हुन्।
कैलालीमा केरा खेतीको बिमा गर्ने प्रचलन भने सुरु भएको छ। जिल्लामा 35 जना किसानले आर्थिक वर्ष 2080-81 मा बिमा गरेकोमा सबै केरा किसानहरू हुन्। केरा जिनाइनको 43.74 हेक्टर, बिलियमको 7.46 हेक्टर र ड्रागन फ्रुटको 0.67 हेक्टर बिमा गरिएको छ। गत वर्ष 6 लाख प्रदेश सरकारबाट अनुदानका लागि विनियोजन गरिएकोमा 5,79,622 रुपैयाँ खर्च भएको छ। आर्थिक वर्ष 2079-80 मा 3,67,058 रुपैयाँ मात्र विनियोजन गरिएको थियो। कृषि ज्ञान केन्द्र कैलालीका सूचना अधिकारी जोशी।
अब बिमा पनि एक किसिमको चाहिँ अब व्यवसाय हो, बिमा कम्पनीहरू मार्फत हुन्छ। अब कम्पनीहरूले पनि आफ्नो फाइदाका लागि गर्ने भए, त्यसैले चाहिँ अब हाम्रो त्यति व्यावसायिक रूपमा चाहिँ एउटै बाली तरकारीहरू होइन, यस्तो अन्य फलफुलहरू केरा बाहेक व्यावसायिक रूपमा ठुलो क्षेत्रफलमा एकैचोटि गर्ने चलन पनि छैन खास गरी। अब त्यो टुक्रा टाक्री जोडेर गर्दा बिमा कम्पनीहरूले पनि अलिकति चाहिँ त्यो गर्न नमान्ने र त्यसमा चाहिँ भोलि क्षतिका लागि चाहिँ दाबी परे पनि अब कम्पनीहरूले पनि विभिन्न किसिमका चाहिँ ऊहरू गर्ने प्रक्रियागत झन्झटहरू हुनाले पनि किसानहरू सामान्यतया त्यो उसमा चाहिँ अलि कम चासो लिएर गरिरहेछन्।
कैलालीमा 51.87 हेक्टर क्षेत्रफल केरा खेतीको बिमा गरिएको छ। कैलालीमा 51.87 हेक्टर क्षेत्रफल केरा खेतीको बिमा गरिएको छ। आर्थिक वर्ष 2079-80 को तुलनामा 16.63%ले केरा खेतीको क्षेत्रफल घटेको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।